दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका अनि महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु, हप्ताको दुई पटक, सोमबार अनि बिहिबार। दर्शकवृन्द, गत हप्ता चाहिँ बिहिबारको दिन चाहिँ विशेष कारण आफ्नो स्वास्थ्यमा केही गडबडी आएको कारणले गर्दाखेरि हाम्रा भगवान रूपी दर्शक श्रोताहरू समक्ष जोडिएर हाम्रो सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका अनि महत्त्वपूर्ण जानकारीहरू लिएर आउन सकिनँ। त्यसका लागि धेरैभन्दा धेरै क्षमा माग्न चाहन्छु। यो सँगसँगै आज सोमबारको दिन हो। सोमबारको दिन भएकै कारणले गर्दाखेरि अब हाम्रो सहरिया बुहारी सिरियलका आगामी अङ्कहरू, आगामी कथावस्तुहरू कसरी अगाडि बढ्लान्, त्यस्तै गरी चाहिँ सहरिया बुहारी सिरियलको 135 भाग कस्तो आउला, के कस्तो बनेको छ, यो बारेमा छर्लङ्ग पार्ने कोसिस गर्नेछु। त्यस्तै गरी चाहिँ धेरैभन्दा धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, सुरुवात गरौँ सहरिया बुहारी सिरियलको 135 भाग कस्तो आउला त। विशेष गरी सहरिया बुहारी सिरियलको 135 भाग कस्तो आउला त भन्दै गर्दाखेरि 134 भागमा के कस्ता कुराकानी भएका थिए, के कस्ता विषयवस्तुहरू समावेश भएका थिए, सुरुमा त्यतातिर लाग्नुपर्ने हुन्छ। 134मा तपाईँहरूले देख्न सक्नुहुन्थ्यो, बसन्ते विशेष गरी साउको घरमा काम गरिरहेको थियो। काम गर्दै जाँदाखेरि त्यहाँनिर पूजा बसन्तेसँग एकदमै नजिक हुँदै आएकी थिइन्। अब पूजा त्यसरी नजिक हुँदै आइसकेपछि के अब बसन्तेको जिन्दगीमा पूजा नै आउलिन् त? यो एउटा धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको मनमा शङ्काको विषय बन्न पुगेको छ। अब त्यो शङ्काको विषयलाई मैले आज यस भिडियो मार्फत जस्ताको तस्तै एकदमै खुलस्त तरिकाले चाहिँ मेटाउने कोसिस गर्नेछु। सुरुमा चाहिँ पूजा ठुल्बाको घरमा आउन साथ एकाएक बसन्तेसँग किन नजिक भइन् त? पूजा बसन्तेसँग नजिक हुनुको कारण चाहिँ के थियो त? किनभने पूजा एउटा सम्पन्नशाली परिवारको छोरी हुन्। सम्पन्नशाली परिवारको छोरी भइसकेपछि एउटा बसन्ते अर्काको घरमा काम गरेको मान्छेलाई यसरी मन पराउनु अथवा चाहिँ उसँग नजिक हुनुको कारण के छ त? यो भित्र केही न केही रहस्य लुकेको हुनसक्छ। मैले विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई जानकारी गराउन चाहन्छु कि बसन्तेले पूजा त्यति नजिक हुँदाखेरि पनि पूजाको साथी बन्न मानेको छैन, पूजासँग नजिक हुन खोजेको छैन, किनभने उसको मनमा केही न केही शङ्का उब्जिरहेको छ। एकाएक एउटा स्त्री एउटा पुरुषसँग नजिक किन भएकी छिन् त? कतै नजिक हुनुको पछाडि केही न केही रहस्य त लुकेको छैन भनेर बसन्तेको मनमा धेरैभन्दा धेरै शङ्काहरू उत्पत्ति भएको छ। त्यो कारणले गर्दाखेरि पनि बसन्ते पूजासँग नजिक हुन खोजेको छैन। र अर्को कुरा के छ भन्दै गर्दाखेरि जुन बसन्तेले काम गर्दै आएको छ, पूजाको ठुल्बाको घरमा काम गर्दै आएको छ, यदि पूजाको ठुल्बा र ठुली आमाले बसन्ते पूजासँग नजिक भएको देखेको खण्डमा बसन्तेलाई कामबाट निकाल्छन्। बसन्तेलाई कामबाट निकालिसकेपछि त्यस पछाडिका बसन्तेका गन्तव्यहरू के होलान् त्यो बारेमा बसन्ते एकदमै अनभिज्ञ छ। त्यो बारेमा धेरै सोचिरहेको छ। त्यो सोच्दै गर्दाखेरि पनि पूजालाई एकदमै नजिकको साथी बनाउन बसन्तेले तत्काल चाहँदैन। त्यो कारणले पनि बसन्ते पूजासँग नजिक हुन खोजेको छैन। तर पूजा पनि जतिखेर पनि नजिक हुन खोजिरहेकी छिन्। बसन्तेको मनमा दुई तिनवटा जुन शङ्काहरू उत्पत्ति भएका छन्। अब ती दुई तिनवटा शङ्काहरू चाहिँ मैले भनिसकेँ। एउटा चाहिँ एकाएक एउटा स्त्री एउटा पुरुषसँग एकैचोटि नजिक हुनुको पछाडि के होला त? केही न केही रहस्य लुकेको हुनसक्छ। अथवा चाहिँ बसन्ते यदि पूजासँग नजिक भएको ठुल्बा र ठुली आमाले थाहा पाए भने उसलाई कामबाट निकाल्न सक्छन्। कामबाट निकालिसकेपछि बसन्ते जुन आफ्नो जिन्दगीको बिचल्ली हुन्छ कि अथवा मेरो घर परिवारको पनि त बिचल्ली हुन्छ, किनभने त्यहाँ रिमालाई पढाउनका लागि सबैभन्दा ठुलो आँट भरोसा भनेको त्यही काम हो। आमालाई सुख दिने, आमालाई खुसी दिने भनेको पनि त्यही काम हो यतिखेर बसन्तेको लागि। त्यो कारणले गर्दाखेरि पनि बसन्तेले पूजासँग नजिक हुन, पूजाको साथी बन्न, यी सबै कुराहरूलाई इन्कार गर्नुको एउटा मुख्य कारण त्यो पनि हो। अब यो हुँदै गर्दाखेरि पूजा यस्तै गरी नजिक हुँदै आइन् भने के कुनै न कुनै दिन बसन्तेको जिन्दगीमा पूजा आउलिन् त भन्ने धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको मनमा उब्जिराखेको प्रश्न हुन सक्छ। जुन इन्द्रिय र बसन्तेको 134 भागमा कुराकानी देख्न सक्नुहुन्थ्यो, बसन्तेले भनेको छ कि अब यो जिन्दगीमा म विवाह गर्न चाहन्न, सकेसम्म यो चाहन्छु कि अर्को जुनीसम्म पनि मेरो विवाह नहोस् भनेर बसन्तेले जुन 134 भागमा भनेको छ। 134 भागमा त्यो भनिसकेपछि के अब बसन्तेले यति सजिलै जुन इन्द्रले भन्दैमा अथवा चाहिँ बसन्तेको आमाले भन्दैमा, दाइले भन्दैमा अथवा सिसिर भाउजू जसुकैले भने पनि बसन्ते अहिले तत्काल विवाह गर्ने मोडमा छैन। यदि उसले रितासँग सम्बन्ध विच्छेद गरेको अहिले घर परिवारमा त सबैलाई भनेको छैन, यदि भनिसके पछाडि पनि तुरुन्तै विवाह गर्यो भने उसलाई त्यो समाजले थुक्न सक्छ। यो कुरामा बसन्ते धेरैभन्दा धेरै सचेत छ। त्यस्तै गरी अब बसन्ते यसै गरी चाहिँ पूजा नजिक नजिक हुँदै गर्दाखेरि चाहिँ बसन्तेलाई पनि अप्ठ्यारो पर्न सक्छ। बल्ल बल्ल आफ्नो घर परिवारको आमालाई खुसी दिन्छु, त्यस्तै गरी चाहिँ बहिनीलाई धेरै पढाउँछु भनेर गरेको काम हो। पूजा यसरी नजिक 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 हुँदै गइन् भने त कुनै न कुनै दिन शङ्काको भरमा पनि बसन्तेलाई त्यहाँबाट कामबाट निकाल्न सक्छन्। त्यो कारणले गर्दाखेरि पनि पूजालाई बसन्तेले यतिखेर नेगेटिभ रूपमा देखिरहेको छ। पूजा के कारणले मसँग नजिक हुन खोजेकी छिन् त्यो बारेमा उसले धेरैभन्दा धेरै भित्री कुराहरू बुझ्ने कोसिस गरिरहेको छ। अब आगामी अङ्कमा यी सबै कुराहरूलाई त छर्लङ्ग पार्ने कोसिस गर्ने नै छौँ। अब यो भन्दै गर्दाखेरि स्पष्ट रूपमा के बुझ्न सकिन्छ भने बसन्ते पूजासँग नजिक हुन सक्ने सम्भावना धेरैभन्दा धेरै कम छ र चाहिँ पूजा यस्तै गरी नजिक हुँदै गइन् भने कुनै दिन त्यस्तो नयाँ मोड, कथाले नयाँ रूप लिन सक्ने पनि सम्भावना धेरै हुन सक्छ। यो कुरा मैले हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई जानकारी गराएको छु। अब यो भइसके पछाडि चाहिँ अब यतातिरको कुरा गर्दै गर्दाखेरि जुन यता कविराजको त्यस्तै गरी राधाको कुराकानी गर्दै गर्दाखेरि चाहिँ राधा एकदमै नेगेटिभ भएकी छिन् यतिखेर। जुन बसन्तेको आमा कविराज बसन्ते त्यस्तै गरी चाहिँ सिसिरको आमा त्यो घरमा आएर बसेको राधालाई फिटिक्कै मन परेको छैन। अब उनलाई चाहिँ यो कुरा मन नपर्दै गर्दाखेरि चाहिँ अब राधाको बानी सधैँभरि यस्तै होला त, अब राधा सुध्रिनु पर्यो अथवा चाहिँ राधा यो सिरियलमा हुनु नै भएन भनेर धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले बताउँदै आउनुभएको छ। यदि राधाको बानी सुध्रिन्थ्यो भने उतिखेरै सुध्रिन्थ्यो होला, किनभने जति बेला कविराजसँग विवाह गरेको एक वर्ष नहुँदै राधाले कविराजसँग सम्बन्ध विच्छेद गरेर छुट्टै बसेकी थिइन्, छुट्टिएर बसेकी थिइन्। अब त्यसरी छुट्टिएर बसेको मान्छे अहिले आएर फेरि जुन आमा त्यस्तै गरी बसन्ते सबै एकै ठाउँमा बस्न थालिसकेपछि यो कुरा राधालाई पटक्कै मन परेको छैन। किनभने राधाको बानी यस्तो हो कि उनले सकेसम्म धेरै घर परिवारसँग घोलमेल भएर सासू ससुरा त्यस्तै गरी चाहिँ देवर देउरानीसँग उनी राम्रोसँग मिलानसार भएर बस्न नसक्ने एउटा पात्रको रूपमा राधालाई बुझ्न सकिन्छ। किनभने विवाह भएको एक वर्ष नहुँदै आमाबाट छोरालाई अलग गराएर छुट्टिएर बस्न सक्ने राधा अब आगामी दिनमा सहरिया बुहारी सिरियलमा सुध्रेलिन्, राम्रो अवस्था होला, उनी राम्रो बन्लिन्, राम्रो होलिन् भन्ने कुरालाई हामीहरूले अलिअलि पनि थोरै पनि कल्पना पनि गर्न सकिन्न, सोच्न पनि सकिन्न। त्यो कारणले गर्दाखेरि राधाको बानी सम्भवतः यस्तै हुनसक्छ। अब कथाले नयाँ मोड नयाँ रूप लिएको खण्डमा राधाले बिच बिचमा तपाईँहरूले भनेको सुन्न सक्नुहुन्छ कविराजलाई, अब हामीहरू यहाँ बस्न हुँदैन, गाउँका सबै मान्छेहरू आफ्नो श्री सम्पत्ति बेचेर तराई झरिसके अथवा सहरतिर गएर बसिसके, हामी पनि अब त्यही गर्नुपर्छ। यदि त्यो नगर्ने हो भने चाहिँ जसरी हुन्छ यो ठाउँबाट मलाई अलग गराउनुहोस् अथवा चाहिँ आमालाई त्यो घरमा बस्न नदिनुहोस् भन्दै कविराजलाई पटक पटक ती दबावहरू दिएको पनि तपाईँहरूले सहरिया बुहारी सिरियलको 134 भाग सँगसँगै योभन्दा अगाडि पनि देख्न सक्नुहुन्थ्यो। अब 135 भाग पछाडि केही न केही नयाँ मोड नयाँ रूप राधाको विषयमा पनि आउन सक्छ अथवा कविराजको विषयमा पनि आउन सक्छ अथवा बसन्तीको विषयमा पनि आउन सक्छ, जोसुकैको विषयमा पनि आउन सक्ने हुन्छ 135 भागदेखि। अब यो भन्दै गर्दाखेरि चाहिँ अब रिमा जुन रिमाको कुरा गर्दै गर्दाखेरि चाहिँ रिमा कलेज जाँदाखेरि एउटा केटाले एकदमै तनाव दिइराखेको छ, जुन कुरा चाहिँ रिमाले खुलस्त रूपमा बताउन सकेकी छैन। के अब 35-36 भाग हुँदै अगाडि बढ्दै जाँदाखेरि रिमाले त्यो कुरा बताउलिन् त, अथवा त्यो कुरा बताइसकेपछि त्यो केटालाई कस्तो किसिमको सजाय होला अथवा के होला भन्ने पनि धेरै दर्शक श्रोताहरूको मनमा आएको कुरा हो। यो कुरामा चाहिँ अब रिमाले चाहिँ त्यो कुरा सायद घर परिवारमा भन्लिन् अथवा त्यो केटोले रिमालाई त्यस्तै तनाव दिइराखेको बेलामा बसन्ते, सिसिर अथवा कविराज मध्ये एकजनाले थाहा पाउलान्। यो विषयवस्तु पनि एउटा विषयवस्तु हुन पुग्यो, जुन विषयवस्तुको कारणले गर्दाखेरि अब सहरिया बुहारी सिरियलको विषयमा नयाँ मोड, नयाँ रूप, नयाँ ढङ्ग र नयाँ तरिकाबाट चाहिँ हामीहरू अगाडि बढ्नका लागि विशेष र विशेष खालका ती कुराहरूलाई, ती कथावस्तुहरूलाई हामीहरूले समेट्ने कोसिस गरेका छौँ। अब यो सँगसँगै यस पछाडि चाहिँ जुन धनेका कुराहरू गर्छु मैले, जुन रिमालाई दुःख दिने केटाको, ऊ केटो कस्तो हो त भन्दै गर्दाखेरि एउटा दुर्व्यसनमा फसेको केटो हो। अब त्यो दुर्व्यसनमा फसेको केटोलाई सुधार्नका लागि सुधार गृह हुन्छ अथवा चाहिँ कुनै ठाउँमा त्यस्तो ठाउँमा हुन्छ, त्यो ठाउँमा गएर सुधारिन सक्ने मान्छे हो। यदि त्यो ठाउँमा गएन भने त्यो मान्छे कहिले पनि नसुधारिन सक्छ। किनभने योभन्दा अगाडिको भिडियोमा पनि मैले एउटा एकदमै सन्देशमूलक कथावस्तुहरू समावेश गरेको थिएँ, जुन कथावस्तुहरू थियो यस्तै भिडियो मार्फत हिजो आजका समयमा चाहिँ समाजमा यस्ता धेरै युवाहरू चाहिँ बिग्रिएका छन्, यस्तै कुलतमा फसेर, दुर्व्यसनमा फसेर। यी दुर्व्यसनबाट टाढा राख्नका लागि विशेष गरी घर परिवार सँगसँगै घर परिवारका सदस्यहरूले आफ्नो छोरो अथवा आफ्नो भाइ, आफूभन्दा सानो उमेरको मान्छे बाहिर गएर कस्तो अवस्थामा घुमेको छ, कुन ठाउँमा गएको छ, उसको सङ्गत कस्तो छ, कस्तो कस्तो कुराहरूमा चाहिँ उसको चाहिँ जुन धेरै ध्यान जाने गरेको छ, यी सबै कुराहरूमा चाहिँ अहिले हामीहरूले धेरैभन्दा धेरै निगरानी गर्न जरुरी छ।
यतिखेर चाहिँ जुन धने भन्ने क्यारेक्टर छ, रिमालाई दुःख दिने केटो, धनेले पनि मामा घरमा आएर पढेको मान्छे हो, उसको साथमा बाबुआमा छैनन्, कोही छैनन्। त्यो कारणले गर्दाखेरि पनि ऊ यतिखेर एकदमै बिग्रिएको छ, ऊ दुर्व्यसनमा फसेको छ। दुर्व्यसनमा फसेको कारणले गर्दाखेरि उसले त्यो दुर्व्यसनबाट टाढा हुन खोज्छ, कुनै बेला नखोज्ने होइन, तर ऊ जति कोसिस गरे पनि सक्दैन। अब यो एउटा सन्देश हो, धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई लाग्न सक्छ, कलेज गएको केटो किन यसरी बिग्रिएको देखाइयो, यो त नकारात्मक सन्देश भयो भन्ने खालका केही प्रश्नहरू हुन सक्छन्। ती प्रश्नहरू हो, हिजो आजका केही युवाहरू यसरी नै बिग्रिएका छन्। अब यसरी बिग्रिएका युवाहरूलाई घर परिवारले अथवा चाहिँ अभिभावकले निगरानी गर्न जरुरी छ। आफ्नो मान्छे बाहिर गएपछि कहाँ गएको छ, कुन अवस्थामा गएको छ, कस्तो सङ्गत छ, के गर्छ बाहिर गएर भन्ने यी सबै कुराहरूमा निगरानी गर्न जरुरी छ। अहिलेका पछिल्लो समयका युवा पिँढीहरू, विशेष गरी चाहिँ यस्ता सबैलाई त भन्दैन, केही युवा पिँढीहरू जुन दुर्व्यसनमा फसेका छन्, उनीहरू विशेष त दुर्व्यसनमा फस्नुको मुख्य कारण भनेकै सङ्गत हो। त्यो सङ्गतबाट उनीहरूलाई चाहिँ दुर्व्यसनमा लाग्न, बिग्रिन अनि चाहिँ आफ्नो भविष्यको बारेमा चाहिँ चिन्तन नहुन, यी सबै कुराहरू चाहिँ सङ्गतले सिकाइराखेको हुन्छ। ती सकेसम्म म युवा वर्गहरूलाई जुन यसरी दुर्व्यसनमा फस्दै हुनुभएका, फस्न थाल्नुभएका, जुन त्यस्तो सङ्गतमा लाग्दै गर्नुभएका युवाहरूलाई पनि मैले के अनुरोध गर्न चाहन्छु भने सकेसम्म त्यस्ता खालका सङ्गत छन् भने त्यो सङ्गतबाट टाढै भइदिनुहोस्। त्यो सङ्गतले तपाईँहरूको जिन्दगी भविष्यको चाहिँ एकदमै अन्धकार गराउँछ। आफ्नो जिन्दगीको बारेमा सोच्ने, आफ्नो जिन्दगी कुन दिशातर्फ अगाडि बढाउँदाखेरि राम्रो होला भन्ने सोच्ने उमेर भनेकै त्यही उमेर हो जुन उमेर भनेको कलेज लाइफ हुन्छ। स्कुल सकिएसँगै कलेज लाइफमा जब प्रवेश भइन्छ त्यतिखेर चाहिँ आफ्नो जिन्दगीको मार्गदर्शन गर्नका लागि चाहिँ ती जिन्दगीको मार्गदर्शन गर्ने आफ्ना सङ्गतहरू कस्ता गराउनुपर्छ यो बारेमा सोच्नुपर्ने हुन्छ ती युवा वर्गहरूले पनि। यहाँबाट पनि हामीहरूले चाहिँ यो एउटा सन्देश देखाउन खोजेका हौँ। केही त्यस्ता युवाहरू जुन दुर्व्यसनमा लाग्ने, दुर्व्यसन सँगसँगै लागु औषध सँगसँगै धुम्रपान, मद्यपान यी यावत सबै कुराहरूमा फस्नुको मुख्य कारण भनेकै पछिल्लो समयमा त्यो सङ्गतको कारणले गर्दा हो। त्यो सङ्गतलाई सकेसम्म त्यो सङ्गतबाट टाढै रहने र चाहिँ यस्ता कुराहरूबाट टाढा हुनका लागि यी यावत सबै कुराहरूमा चाहिँ लय लयमा हाँसो मजाकमा चाहिँ सेवन नगर्नुहोला। यदि सेवन गरेको खण्डमा अन्तिममा गएर तपाईँहरू त्यसबाट त्योमा फसिसकेपछि त्यसबाट बाहिर निस्किन धेरैभन्दा धेरै गाह्रो हुन्छ भनेर पनि हामीहरूले एउटा यो सन्देश देखाउन खोजेका हौँ। त्यो सन्देश चाहिँ धेरै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले मनन गरिसक्नु भएको छ। अब धनेलाई कस्तो किसिमको कारवाही होला त भन्ने कुराहरू पनि ती योभन्दा अगाडि मैले भनिसकेँ। अब उसलाई या त चाहिँ बसन्ते, सिसिर या कविराज कसैले देख्यो भने उसलाई केही न केही सजाय दिन सक्छन् अथवा चाहिँ प्रहरीकोमा बुझाउन सक्लान् अथवा चाहिँ केही न केही त्यहाँ हुनसक्छ आगामी अङ्कहरूमा। यो कुरा पनि मैले हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई जानकारी गराउन चाहेँ। अथवा धनी त्यही अवस्थामा रह्यो भने रिमालाई त्यो ठाउँमा बस्न दिँदैन अथवा उसलाई काउले फर्किने अब बाध्यता गराउला अथवा चाहिँ सहरको कुनै ठाउँमा गएर पढ्ने बाध्यता गराउला धनीले। यी सबै कुराहरू मैले विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई जानकारी गराउने कोसिस गराएँ। अब त्यस्तै गरी चाहिँ यी सबै कुराहरू गर्दै गर्दाखेरि चाहिँ उतातिर बसन्ते, सिसिर र कविराजको चाहिँ झड्केलो बाउको कुराहरू गरेँ। यतिखेर झड्केलो बाउलाई देखाइएको छैन। झड्केलो बाउ कुन अवस्थामा होलान्, के अवस्थामा होलान्, बसन्तेले आमालाई त्यसरी लिएर गएको थियो, जुन त्यो अवस्थाबाट बसन्तेले आफ्नो आमालाई लिएर गइसकेपछि उनले चाहिँ केही न केही दावा राखेर अथवा चाहिँ बसन्तेप्रति केही इख राखेर बसन्तेसँग मैले बदला लिनुपर्छ भन्ने सोच गरेका छन् कि यी सबै कुराहरू पनि एउटा लुकेका कथावस्तुहरू छन् जुन यतिखेर जुन बसन्ते, कविराज र सिसिरको झड्केलो बाउलाई देखाइएका छैन। आगामी अङ्कमा पनि यो कुराहरूको बारेमा बुझ्न मन छ भने विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले आफ्नो मनमा लागेका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूलाई चाहिँ कमेन्ट बक्समा दिनुहोला। हामीहरू सही अनुरूप कथावस्तुहरूलाई निर्माण गर्ने, सही अनुरूप अगाडि बढाउने, सिरियललाई अगाडि बढाउने कोसिस गर्नेछौँ। विशेष गरी यो सबै कुराहरू हामीले हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको हातमा छोडेका छौँ। त्यस्तै गरी आगामी बिहिबार चाहिँ सहरिया बुहारी सिरियलको 135 भाग आउँदैछ 7:30 बजे। विशेष गरी 35 भागमा हामीहरूले विशेष र कथावस्तु सँगसँगै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको मनमा लागेका ती कुराहरूलाई चाहिँ जुन खुल्दुलीका विषयहरूलाई मेटाउने कोसिस गरेका छौँ। आगामी अङ्कहरूमा सही अनुरूप हामीहरूले कथावस्तुहरू क्रिएट गरेका छौँ। विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका विभिन्न खालका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूलाई नै हामीहरूले प्राथमिकता दिएर त्यही अनुसार अगाडि बढाउने कोसिस गरेका छौँ। सही अनुरूप हामीहरू अगाडि बढ्नेछौँ र विशेष गरी हाम्रा दर्शक श्रोताहरूले पनि सो कुरालाई चाहिँ मनन गरेर अगाडि बढ्नका लागि अझै हाम्रो आगामी दिनमा चाहिँ सहरिया बुहारी सिरियल कसरी अगाडि बढ्दा ठिक होला, कस्ता कस्ता कथावस्तुहरू समावेश गर्दाखेरि ठिक होला भन्ने खालका सबै कुराहरू सल्लाह सुझाव अनुरूप कमेन्ट बक्समा जनाउँदै गर्नुहोला। विशेष गरी आज अलि अस्वस्थ भएको कारणले गर्दाखेरि मेरो आवाजमा पनि थोरै गडबडी देखिराख्नु भएको छ। आज अस्वस्थ भएको कारणले गर्दाखेरि पनि गत हप्ता म हाम्रा भगवान रूपी दर्शक श्रोताहरूसम्म चाहिँ जोडिन सकिनँ। यो हप्ता एउटा छोटो भिडियो बनाएर भए पनि जोडिनुपर्छ भनेर आज यो भिडियो मार्फत केही जानकारीमूलक जानकारीसहित हाम्रा भगवान रूपी दर्शक श्रोताहरूसम्म चाहिँ जोडिने कोसिस गरेँ। सहरिया बुहारी सिरियललाई जसरी माया गर्दै आउनु भएको छ, आगामी दिनमा पनि त्यसरी माया गर्दै जानुहोला। विशेष गरी केही त्यस्ता कथावस्तुहरू नबुझेको खण्डमा प्रश्न गर्नुहोला। प्रश्नको जवाफ मैले यही सन्तोष पौडेल अफिसियल मार्फत यस्तै भिडियो मार्फत दिने कोसिस गर्नेछु। र विशेष गरी जसरी सहरिया बुहारी सिरियललाई भाग 1 देखि सयौँ भाग पार गरेर आज 134 भाग र 135 भाग आउनै लाग्दाखेरि पनि जसरी माया गर्दै आउनुभएको छ, सोही अनुरूप सधैँभरि माया पाउनेछौँ भन्ने धेरैभन्दा धेरै आशा, अपेक्षा अनि चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको प्रतीक्षा गर्दै आजको यो छोटो भिडियोबाट बिदा हुनुपर्ने हुन्छ। आगामी बिहिबारको दिन सहरिया बुहारी सिरियलको 135 भाग सँगसँगै सन्तोष पौडेल अफिसियल मार्फत पनि यस्तै भिडियो मार्फत जोडिने बाचा गर्दै आजको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।